बाबाले खासै चिलाउनु यो रातोवालाले, सेतोवालाले लास्टै चिलाउँछ यार। अनि हिरोहरू के गर्दै बसेको, खेल्दै बसेको? बाबु अल्सेट हो, तयार हो।
हेलो।
अहिले हामी यहाँ डाँडामा आइसकेको छ, खानेपानी टङ्की भएको ठाउँमा।
हेलो हेलो दर्शक नमस्ते अनि झोले सबैजनालाई। म दिनभरि थिएँ सदा आज शुक्रबारको दिन मलाई।
हेलो हेलो दर्शक नमस्ते अनि झोरले तपाईँ सबैजनालाई आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु, ठिकठाकै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भ्लगको साथ तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। हामी यहाँ गाउँघरमा बस्ने मान्छे दाउरा प्रयोग गर्छौँ। दाउरा बलेर सकिसकेको यो भनौँ न, अब यो कोइला बन्छ, यो कोइलालाई रिसाइक्लिङ गर्नुपर्ने हुन्छ, त्यसैले मैले यहाँ मारिरहेको छु। मैले आज पनि बिहानैदेखि भिडियोको सुरुवात गरिरहेको छु। सबभन्दा पहिला यो भुङ्ग्रो मारेर मैले सकाउँछु। मेन भनेको आज शुक्रबारको दिन बाबुलाई लिनु जानुपर्ने हुन्छ, प्लस अरू बाँकी के के हुन्छ कसो कसो हुन्छ सबै काम कुराको भिडियो बनाएर तपाईँहरू समक्ष ल्याउने नै छु। त्यही हो, तपाईँहरूले सदाको चाहिँ भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला। ओए यो त भस्मै ठुलो छ त, ओइ सिँगै छ त हो ज्वाइँ पानीमा। ओइ यहाँ त किलै रहेछ त हो, किलै रहेछ। जा हट, यो किला हानि गर्छ। ओइमा फु, पानीमा हाल्यो भने चिसो होला भनेको त तातो रहेछ नि त हो। सेट, के त पानीमा त्यस्तो झ्वाइँ गरेर हुन त यत्रो बेर यो ओइ बाहिर गयो क्या?
त्यही थियो, त्यही
त्यही त, त्यही हालेको कि बाहिर गयो। पहिला सुरु यो मारिदिइहालौँ के। पहिला बजारमा एलपी ग्यासको एकदम हाहाकार छ नि त, सर्टेज छ नि त। हामी गाउँघरमा बस्ने मान्छेले पनि फेरि ग्यास पाइएन भन्दै चिच्याउन भन्दा यसो दाउराको उपयोग गरौँ, दाउरा अलि म्याक्सिमम् खपत गरौँ। हुन त अचेल गाउँघरमा पनि पुरै ग्यासको सिस्टम चलिसकेको छ होइन। हाम्रै घरमा पनि अब दुई दुईवटा सिलिन्डर छन्, छैन भन्ने पनि, तर हुँदाखेरि अब त्यही नै प्रयोग गरिन्छ। अहिले त राष्ट्रिय स्तरमै ग्यासको सर्टेज भइरहेको छ नि त, त्यही भएर पनि यसो यो ठुला ठुला कामहरू गर्नलाई, रक्सी पार्न, कुँडो पकाउन, यताउति गर्नलाई दाउराको प्रयोग गर्ने। अनि यही दाउराको प्रयोग गर्दै गर्दा यस्ता चिरुवा दाउरा है, मस्त मस्त पाराले लन्ठो लन्ठो दाउराको प्रयोग गरिन्छ। अनि यसबाट खेर गएको यो कोइलाले मारेर फेरि बाइपङ्खी चुल्हामा भात तिउनहरू पकाइन्छ। त्यति गरेपछि अघि पनि भनिहालेँ मैले, धेरै थोरै मात्रामा भए पनि एउटा नेपाली नागरिक, आम नागरिकको हैसियतले सरकारलाई धेरै थोरै सहयोग गरे जस्तो हुन्छ। कुरा तिनी हुन्। ल ट्याक्क लाएर कोइला पनि मैले लगभग मारेर सकाइदिइसकेको छु है। म त्यहाँ बसेर भिडियो गराउनु नि यता अलिकति काम गर्न पनि डिस्टर्ब हुन्छ, त्यही हो है त। ल कोइला मारेको त पहिला पहिला पनि देखाइरहेको हुन्थेँ। आज यो ग्यास एलपी ग्यासको हाहाकारसँगै भनौँ न, बजारमा चरम अभाव छ नि त, एकदम सर्टेज भइरहेको बेलामा फेरि यो कोइला मार्दै गर्दा तपाईँहरूलाई यति टुच्च जानकारी पनि गराइहालौँ। एक दुईजना भए पनि नयाँ भ्युवरहरू थपिरहनु भएको छ, नयाँ युट्युब फ्यामिलीहरूको लागि यो बारेमा पनि जानकारी दिउँ भनेर है त। ल अनि त्यो कोइलाले भात तिउन कसरी पाक्छ भनेर सोच्दै हुनुहुन्छ कोही नयाँ भ्युवरले भने, ए हाम्रो घरमा बाइपङ्खी चुल्हा, यही चुल्हामा त्यो कोइलाको प्रयोग गरेर भात तिउनहरू पकाइन्छ। ल त्यसले गर्दा पैसाको पनि बचत भयो, दाउराको पनि अधिकतम उपयोग भयो। नत्र भने अब यो ग्यास पाइएछ के अरे भनेछ, जतिखेर पनि ग्यासमा पकाएछ, जतिखेर पनि ग्यासमा पकाएछ, यो दाउराहरू कुहिएर जाने अवस्था आउन सक्छ है। वास्ता हुँदैन नि त, त्यो घाममा डढेर के अरे त्यो आगोमा डढेर को बसिरहेको हुन्छ र होइन, यता त ग्यासमा पकाइहाल्छ। त्यही भएर पनि अहिले अलिकति यो राष्ट्रिय स्तरमै ग्यासको सर्टेज भएको हिसाबले गर्दा अहिले पनि भनिहालेँ, एउटा देशभक्त नागरिकको हिसाबले सरकारलाई गर्न सक्ने सहयोग त गर्नै पर्यो होइन। अब हामी पनि अब दुई दुईवटा सिलिन्डर बोकेर गएर ग्यास पाइएन भनेर कराएर चिच्याएर हुनेवाला त केही पनि छैन है त। ल मैले चाहिँ त्यस्तो सोध्छु, अब सबैले त्यस्तै सोच्नुहुन्छ भन्ने कुरा नहुन पनि सक्छ होइन। कति कुरामा विमति हुन सक्छ होइन, सामाजिक हिसाबले पनि विमति हुनसक्छ, राजनीतिक हिसाबले पनि विमति हुनसक्छ, व्यक्तिगत हिसाबले पनि विमति हुनसक्छ। किन भन्दा म त्यो फिल्डमा अलिकति इन्भल्भ भएको कारणले पनि मलाई त्यो कुराहरूको प्रत्यक्ष महसुस पनि छ नि।
यो भन्दै गर्दाखेरि खालि चाहिँ मन परेन भन्ने बित्तिकै चाहिँ ए टोकेको टोकै टोकेको टोकै टोकेको टोकै गर्ने पक्षमा म चाहिँ छैन। रचनात्मक तरिकाले सभ्य र शिष्ट भाषामा पनि हामीले आलोचनाहरू, विरोधहरू, विमतिहरू जनाउन सकिन्छ है त। ल आज यो कोइलाले गर्दै गर्दा, एलपी ग्यासले गर्दै गर्दा अलिकति सोसियल म्यासेज पनि घुसाइहालेँ, तपाईँहरूले राम्रोसँग बुझेर पोजिटिभली ल्याइदिनुहुन्छ होला भन्ने पनि आशा गर्छु। ल मैले भिडियो बनाएँ कि त सुरु भयो यो कराउन। डल्ली हेलो भनिदेऊ, हाई भनिदेऊ यता अडियन्सलाई। ल यता हेर, ओइ के को हेर सुने, कानले चाहिँ देख्दैन त, त्यो पुरै आँखा ढाकिया होइन, त्यो कानले आँखा ढाकिएर यता देखेकै छैन बिचरा। ओइ यता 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 हेर्न, उता फर्केको मेसै पाएन। यता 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 तयार हुँदैछ क्या तेरो, अब एकैछिनमा पाइहाल्छस्। ल यो गाभा देख्न सक्नुहुन्छ है, यी टक्क लाएर आधी गाभा आधी कड देखिहाल्नु भयो है। अहिलेको साग डल्लीको लागि अलिकति गाभा अलिकति कड, अनि यसले मात्रै त पुग्दैन, त्यही भएर यता मैले अलिकति बारीबाट गाभा ल्याएको छ, अनि यसलाई पनि काटेर पकाइदिन पर्ने हुन्छ। ल अब मेरो काम यस्तै यस्तै हो है त। ल जे होस्, जे जस्तो भ्लग बनाएर तपाईँहरू समक्ष पस्किँदै गर्दा पनि धेरै थोरैजनाले माया साथ सपोर्ट दिनुभएको छ, त्यही नै मेरो लागि ठुलो कुरा हो। यो गाभाले बहुत चिलाउँदो रहेछ यो झन् यार। ए गाभाहरू गब त गाभाले खासै चिलाउन्न, यो प्यालोवालाले, ए के अरे रातोवालाले, सेतोवालाले लास्टै चिलाउँछ यार। ऐट, यहाँ एकैछिन भान्सामा बसेर आगो फुकेको लास्टै गरम भयो यार। बिहान आज घाम त झुल्केको छैन, यतातिर पुरै मौसम हुमुक्क गरिरहेको छ, पानी पर्ला पर्ला जस्तै है। देख्न सक्नुहुन्छ चारैतिर कालै निलै कालै निलै छ है आकाश। घाम नलाग्दा पनि उम्को चाहिँ हुपुक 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 छ हौ। त्यसैमाथि यहाँ अगेनामा बसेर दाउरा जोड्दै गर्दा गरमै हुने। मैले त्यो गाभा पनि काटेर सकाइदिइसकेको छु। ल आगो फुकिरहेको छु। ल है त साथीहरू, टक्क लाएर उतातिरको भान्साको काम तमाम भइसकेको छ, सकिसकेको छ है। अब यहाँ दुलैले बिहानको लागि खाना बनाउन लागेको छन्। अघि अगाडि भिडियोमा देखिहाल्नुभयो, मैले त्यहाँ खेरो गएको कोइला मारिरहेको थिएँ। अब त्यही कोइला लिएर यहाँ हामीले फेरि भात तिउन पकाउन पाउँछौँ, दुधहरू उमाल्न पाउँछौँ, अरू अरू पानीहरू तताउन पाउँछौँ। सानसाना कामहरू चाहिँ त्यही कोइलाबाट हुने गर्छ। कोइलामा अलिकति अलिकति कोइला, अलिकति चाहिँ सद्य दाउरा पनि हाल्नुपर्ने हुन्छ। दाउरा यत्र छोटा छोटा थोरै मात्रामा परेको हुन्छ है। यसले हामीलाई दाउरा बचतमा पनि धेरै सहयोग गरिरहेको छ। अनि यो एलपी ग्यासको सर्टेज भइरहेको बेलामा ग्यासको खपतमा पनि एकदम सहयोग गरिरहेको छ है। देख्न सक्नुहुन्छ मस्त मस्त पाराले। अब त्यहाँ दुलैले के पकाउँदैछिन् कुन्नि, त्यहाँ त्यस्तो छ। अब जे होस्, बिहानको कामधन्दाहरू लगभग लगभग सकियो भनौँ न, सुँगुर बाख्राहरूको कामधन्दाहरू सकियो। अब मान्छेको लागि चाहिँ खाना पकाउने, अनि फेरि दिउँसोको पोहोर घाँस दाउरा गर्नुपर्ने हुन्छ। दाउरा त के भन्नु, घाँस बनाउनु पर्ने हुन्छ। अब बारी सोरेर नभ्याउन्जनी, नसकिउन्जनी भनौँ न, वनतिर स्याउला काट्नु नजाने भन्ने कुराकानी भइरहेको छ। त्यही मुताबिक अब टक्क लाएर यता ए दुलैले भान्साको काम सुरु गरिसकेको छन्। यहाँ खानेकुरा पाक्छ बिहानको लागि है खाना। अनि त्यसपछि हामी बारीतिर जान्छौँ बारी सोर्नको लागि। अनि बारी सोर्न भने पनि, झार गोड्न भने पनि, बाख्रालाई मकैको पात निकाल्न भने पनि सबै कुरा एउटै हो, तपाईँहरूले मिलाएर बुझिहाल्नुहुन्छ। अनि त्यसपछि खाना खाने, खाना खाएर एकछिन आराम गर्ने, आराम गरेपछि बाबुलाई लिनलाई जानुपर्ने हुन्छ। ल हैट, के साह्रो यो घाम चर्केको, बाबा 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 बाबा, देख्न सक्नुहुन्छ यस्तो पारिलो घाम चर्किरहेको छ। बिहान खाना खाएर एकछिन आराम गरेर अलिकछिनमा बाबुलाई लिन जानु होला भनेर बसिरहेको। ठ्याक्कै यता एउटा सानो काम पर्यो, मेरो एउटा सामाजिक जिम्मेवारी आइरहेको छ, त्यहाँ जानुपर्ने भयो। मान्छे आउँदै हुनुहुन्छ अरे उता तानसेनतिरबाट, त्यहाँ यसो पुग्न पर्ने छ। आफूले पाएको जिम्मेवारी त वहनै गर्नु पर्यो है। अल्छी लाग्यो गर्दैन भन्न पनि नमिल्ने, नाइ किन्तु परन्तु भन्न पनि नमिल्ने है। जे जस्तो भए पनि आफ्नो जिम्मेवारी त पुरा गर्नै पर्यो। ल अब एकैछिन म उता जान्छु। ए आमा हो, म फोन गर्छु के। ल हे आमा हो, यो सुवा भन्ने जात कति कराएको यार। उहु माथि बसेछ। अब भिडियो जुम गरेर देखाऊँ भने पनि यो हरियो सुवा, हरियो बुट्टा देखिन्न है। खुब कराइरहेको छ। अब यो मकै खेती पाक्ने बेला भयो नि त, गेडा हालिसकेको छ। सुवाहरूको बिगबिगी छ है। ओइ फरेट पनि पाक्न लागेको छ क्या हो। ओइ फरेटको बुट्टामा बसेर खुब कराइरहेको सुवा, कत्रा बुट्टा छ त यहाँ। फरेट पनि पाक्न लागेको रहेछ, अलिअलि भुइँमा झरिरहेको छ, रातो रातो भएको छ। है पहिला पहिला कति खाइन्थ्यो यो फरेट भन्ने जिनिस, जबुना फरेट भन्ने जिनिस आजभोलि वास्तै हुन छोड्यो। हेर त यहाँ चाहिँ कुखुराहरू हाम्रो बाबा, हेर उता जा, जा घर जा। अहिले तँलाई वन बिरालोले च्या पार्ला जा। आज पानी आइरहेको छैन नि त, छ्याक्क छ मौसम। कुखुराहरू माथि माथि आइरहेको छ। अरूभन्दा नि यो झाडी छ नि त बारीहरूमा, बर्खाको समयमा वन बिरालोले फेला पार्ने हो कि भन्नुपर्ने। हुन त यी कुखुराहरूको पनि लेखान्त त माथि नै होला नि। अब हुन लेखे लैजान लेखे, घरै बसी बसी पनि लैजाने हो। बाँच्नु लेखेछ भने यता आए पनि बाँचिहाल्छ है, फेला पर्दैन वन बिरालो माउ खानेहरूको मुखमा। त्यही पनि घर छोडेर हिँड्ने डुल्ने बानी चाहिँ खासै गतिलो होइन क्या। ल भर्खर खाना खाएको, खाना खाने बित्तिकै हिँड्न साह्रो ओलेस्स लाएर आउँछ हौ। बरु भोकै हिँड्न जाति, भोकै पेट छ भने जति पनि हिँड्न सकिन्छ। यो खाना खाइसकेपछि ओलास्स गराउँछ। प्लस अहिले त यो मौसम पनि देख्न सक्नुहुन्छ, मस्त मस्त पाराको घाम लागिरहेको छ, मकै पाक्नेवाला घाम लागिरहेको छ। र मकै पाक्ने बेला चाहिँ भएको छैन है अझै पनि। लौ अहिले हामी यहाँ डाँडामा आइसकेको छ। कहाँ भन्नुहुन्छ भने हाम्रो यो खानेपानी टङ्की भएको ठाउँमा। यो टङ्कीको बारेमा मैले पहिले पनि भिडियो बनाएर हालिसकेको छु है। कतिजनाले हेर्नुभयो, कतिजनाले हेर्नु भएको छैन। हेर्नु भएको छैन भने फेरि पनि हेर्न सक्नुहुन्छ। मेरो फेसबुकमा पनि छ, टिकटकमा पनि छ, युट्युबमा पनि छ है। सबै ट्याक्क लाएर यो हाम्रो कालीगण्डकी लिफ्टिङ खाने पानी योजना भनौँ न, तानसेन उपभोक्ता समितिको मातहतमा जो छ त्यही पानीको लागि है यो टङ्की। त्यो पानी हाम्रो गाउँमा पनि ल्याउने क्रम निरन्तर जारी छ। त्यसैको सिलसिलामा आज यसो भेटघाट तानसेन खानेपानी उपभोक्ता समितिका अध्यक्ष लगायतका पदाधिकारीहरूसँग भेटघाट कार्यक्रम छ। त्यही भएर अहिले हामी यहाँ आइसकेका छौँ। उहाँहरू उताबाट आउँदै हुनुहुन्छ गाडीमा, हामी यहाँ आइसकेका छौँ। ल है त साथीहरू, भेटघाट कार्यक्रम पनि सकिहाल्यो। अबेला अबेला भयो, आज छोटकरीमा हुन्छ होला भनेको। हुन त यो गाउँको खानेपानीको विषयमा यसो बोल्दै गर्दा सबैको गुनासो जिज्ञासा सुन्दै गर्दा काम कुराहरू ढिलो ढिलो भयो है। अब उताबाट आउनु भएको समितिको कुराहरू पनि सुन्न पऱ्यो, यता हाम्रो उपभोक्ताको कुरा सुन्न पऱ्यो, जनप्रतिनिधिको कुरा पनि सुन्न पऱ्यो है। गर्दा गर्दा समय चाहिँ एकदम ढिलो भइसक्यो है, लगभग 2-3 घन्टा नै लागिसक्यो। अब म चाहिँ ट्याक्क लाएर त्यो काम कुराहरू सकेर एउटा भनौँ न बैठक मिटिङ भेटघाट सकाएर अब म तानसेनतिर जान लागेको बाबुलाई लिनको लागि है त। ल ए झन् आज भने पानी परेको छैन है, आज बिहानैदेखि चाहिँ परेको छैन, टकाटक घाम लागिरहेको छ, मौसम छ्याक्क छ। हैट घरबाट हिँड्ने बेलामा चरक्क घाम चर्किरहेको थियो, यहाँ माथि डाँडामा आउँदै गर्दा त फिसफिसे पानी पो पर्छ, फिसफिसे पानी पो पर्दैछ त। हैट बर्साती पनि ल्याएको छैन, समस्या पो होला जस्तो छ त हो। उतातिर त पानी पनि परिरहेछ कि जस्तो लागिरहेछ मलाई यार। ए हाम्रो तलतिर यो घाम लागिरहेछ, देख्न सक्नुहुन्छ है। यहाँ डाँडामा रोकेर अलिकति भिडियो पनि बनाएँ, प्लस त्यही हो सधैँको जस्तो गुरुङ्गो भएको ज्यानलाई हलुङ्गो पनि बनाइहालेँ। बर्साती पनि छैन, ड्याङडुङ पाराले हिँड्नुपर्छ। यो यत्तिको पानीले त खासै असर गर्दैन, योभन्दा ठुलो पानी आयो भने आज बिचा पार्ने भयो। जे होस् अब के गर्नु त, हिँडिसक्यो, फर्केर जाने कुरा पनि भएन, ओढाउ लिन भन्दै अब चल केटो अगाडि बढ्छ, जे पर्छ अगाडि टर्छ। उहाँ माथि डाँडामा निक्लिँदै गर्दा पानी फेतर फेतर परेर ल खतम पार्ने भयो भनेको, झन्न यहाँ पोखराथोक आउँदै गर्दा त्यही फातर फातर पानी पनि परेको रहेछ है, बिसाएको छ यता चाहिँ देख्न सक्नुहुन्छ। अलति रोजाको चाहिँ अलिअलि चिसो त बनाइदिइहाल्यो। तानसेनतिर के छ अलि खल्ली कालै निलै छ यतापट्टि पनि। खोइ आशा गरौँ अब पानी परेन, अब त एकैछिनमा पुगिहाल्छ। तानसेन पुगेपछि पानी पऱ्यो भने बर्साती किनौँला, प्लास्टिक जिन्दाबाद है त। ल अब चाहिँ यहाँबाट ट्याक्क अगाडि बढिहालौँ। अहिले फेरि यहाँ बसेर भिडियो गराउँदै गर्दा फ्यार पानी पऱ्यो भने झ्याप हुन्छ। ल यता पतासेडातिर आउँदै गर्दा भने फेरि घाम झुल्किएको छ है, घाम देखिएको छ। उहाँ घरबाट हिँड्ने बेला टाइँ पुरै घाम थियो, अलि माथि डाँडामा आउँदाखेरि तपाईँहरूलाई देखाइहालेँ सिमसिमे पानी परिरहेको थियो। त्यसपछि अगाडि पानी पनि परेको थिएन, घाम पनि लागिरहेको थिएन। यहाँ आउँदै गर्दाखेरि फेरि घाम लागिरहेको छ हल्का फुल्का है। धन्न पानी चाहिँ परेन, आइयो। अब त बजार क्षेत्र लगाइसक्यो, पानी आए पनि फिकर नट. मलाई ढिलो भइरहेको छ आज एकदम, त्यही अघि पनि भनिहालेँ, गाउँमा अलिकति सानो काम परेको भएर, काम भन्दा पनि मेरो सामाजिक जिम्मेवारी वहन गर्नुपर्ने भएको कारणले अलिकति ढिलो भइरहेको छ। सरासर अब निक्लेको ढिलै भन्दा पनि 6 बन्न लागिसकेको छ है साँझको। अब ड्याङडुङ जाने अनि फर्किहाल्ने हो। धन्न अहिले चाहिँ लामो दिन भएको हिसाबले गर्दाखेरि खासै उज्यालो र अँध्यारो हुने कुरामा फरक नपर्ने। ल कुरा त्यस्तो छन्। ल यहाँ आइपुगिसकेको छु। अनि हिरोहरू के गर्दै बसेको, खेल्दै बसेको? बाबु अल्सेट हो, तयार हो?
आऊ हेलो, आऊ
आज ढिलो भयो, कति भयो? 6 त बजिसक्यो है। तिम्रो भ्याएको होमवर्क भ्याएको? तिमीले पनि होमवर्क भ्यायौ?
हजुर एउटा के भन्छ अरे, एउटा इति
भ्यायो होमवर्क? हो ल हालिसकेको सबै रेडी हो, छोडेको छैनन् केही पनि?
नै।
ल निक्ल्यौँ। ल अब टक्क लाएर हामी यहाँबाट निक्लेको है।
हेलो हेलो नमस्ते नमस्ते अनि हेलो सबैजनालाई। म दिलबर सदा आज शुक्रबारको दिन मलाई बाबाले घर लिन आउनु भइसकेको छ। पहिला चाहिँ यता यो घुम्तीसम्म मात्र पिच थियो, अब अगाडि चन्नी भाइसम्म चाहिँ पिच छ, म देखाउने छु है त। हो यो घरतिरसम्म पिच हुन्थ्यो पहिला, अब चाहिँ यता चन्नी भाइतिर नि पिच छ। यी यस्तो पहिरो गएको
हजुर बाबु लिएर आएको, कहाँ जानु लाग्नु भयो?
देख्न सक्छ, यति पहिरो
यो पिच गरेर पनि सकिनु होइन, अनि ट्याक्क यो झरेको के पहिरो।
ठ्याक्क पिच गरेको रहेछ, अनि ठ्याक्क पहिरो झरेको है। यता चन्नी भाइसम्म माथिसम्म पिच भइसकेको छ। यहाँसम्म यस्तो ढलाइ गरिसकेको छन्। यो चाहिँ हाम्रो चन्नी भान्जिङ बजार। अब यतादेखि हाम्रो अब यता पनि सजिलै बाटो हो, ढलैको बाटो हो। अघिसम्म पिच र ढलाइ मात्र थियो, अब चाहिँ यता ग्राभेल भएको बाटोमा हिँड्न पाइएको छ। यति ग्राभेल सकेपछि अब फेरि पिच आउँछ है त। आइसकेको छ पिच। यो चाहिँ तानसेन नगरपालिका वडा नम्बर 12 अब यता अझै पिच बाटो हो। यो पिच भइएपछि फेरि ग्राभेल बाटो आउँछ। ल है त हामी गुम्बा गाउँ आइसकेको छौँ। अब यहाँ वडा नम्बर 12 थियो भने अब हामी वडा नम्बर 13 मा आइपुगिसकेको छौँ। यताको बाटो अलिक ग्राभेल छ। सर हिँड्नुपर्ने हुन्छ। पहिला अप्ठ्यारो थियो के अरे, यता उकालो चिप्लो थियो, त्यही भएर गाह्रो हुन्थ्यो। अहिले चाहिँ ढलाइ भएर एकदम सजिलो भएको छ है त गाइस।
ल है त साथीहरू, टक्क लाएर उहाँ तानसेनबाट जोडका चोड जोडका चोड तुफान आइरहेको है। यहाँ आउँदै गर्दा घाम पनि बुढिसकेको छ। उहाँ तानसेनबाट हिँड्दै 6:15 भइसकेको थियो नि त, त्यही हो। अनि चाहिँ दौडिँदै आइयो। अनि अलिकति हिँडेपछि त मेरो सदाको बानी है, शरीर पनि अलिकति गरुङ्गो हुँदै आउँछ। अनि यो बाटोमा आउँदै गर्दाखेरि यसो भिडियो पनि गराइदिउँ अनि शरीरलाई पनि हल्का गराइदिउँ भनेर यहाँ रोकेको है। ल देख्न सक्नुहुन्छ अहिले म ट्याक्क लाएर हाम्रो गाउँ गुम्बा गाउँमा आइसकेको छौँ।
अघि त्यहाँ बाटोमा बाबुले अलिअलि भिडियो बनाइरह देखिहाल्नुभयो होइन, त्यस्तो छ कुरा। अनि टक्क लाएर अब यहाँसम्म ग्राबिल आइयो होइन। यो हाम्रो गुम्बादेखि उहाँ बतासडाँडासम्मको बाटो त अहिले राम्रै छ होइन। हाम्रो गाउँतिर ग्राबिल प्लस उकालो र चिप्लोहरूमा उकालो थियो, जहाँ जहाँ चिप्लो हुन्थ्यो त्यहाँ ढलाइ पनि भइरहेको छ। अनि यो पक्की नालीहरू प्लस ग्राबिल बाटो, अनि यता चण्डी भान्ज्याङतिर अझै उता उता पिच बाटो पनि छ। बाटो खासै अप्ठ्यारो छैन है, राम्रो राम्रो छ। त्यही अब साँझ परिसकेको छ, अँध्यारो पनि परिसकेको छ है। टक्क लाएर अब यहाँबाट पनि निक्लिनु पर्ने हुन्छ। अब हामी तलतिर जाँदै गर्दा पनि थोरै 300-400 मिटर जति कच्ची जानुपर्ने हुन्छ है त। ल कुरो त्यही हो। त्यहाँ अलिकति पिच छ, यहाँबाट पनि तल जाँदाखेरि ऊ परसम्म लगभग 1200-1500 मिटर जति पिच छ। यहाँसम्म त ग्राबिल भइहाल्यो है। जस गुम्बा गाउँ आउँदाखेरि अब त्यो धुलो हिलो यताउति हुँदैन। तानसेनबाट आउँदै गर्दा कति ठाउँमा चाहिँ पिच बाटो, कति ठाउँमा चाहिँ ढलाइ बाटो, ढलाइ र पिच नभएको ठाउँमा ग्राबिल है त। ल त्यस्तो छ। अनि यहाँबाट छेर्लुङ झर्दै गर्दा अलिकति गाह्रो छ त्यो ओह्रालो। अब तपाईँहरू कति हिँड्नु भएको छ, कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन है। अनि यहाँबाट केरबादी झर्दा अलिकति खराब छ, खराबभन्दा कच्ची छ। के गर्ने होइन? ल ट्याक्क लाएर अब हामी यहाँबाट पनि निक्लिन्छौँ। ल है त साथीहरू, उताको बाटो छोडेर यता गाउँतिर झरियो। अघिसम्म पिच बाटो, ढलाइ बाटो अनि ग्राभेल बाटो हिँड्न पाइरहेको थियो। यो 300-400 मिटर जति कच्ची हिँड्नुपर्ने हुन्छ। हुन त उहाँ माथि अलिकति असमको साल 20 मिटर जति ढलाइ गरे हो, त्यहाँ यति भए पनि ढलाइ त छ, तर अधिकांश कच्ची भएको हिसाबले चाहिँ अब ग्राभेल के अरे कच्ची नै भन्नुपर्छ गाउँघरतिर। अझै गाउँभन्दा यो त वनको बिचमा हो। प्लस आज तपाईँहरूलाई डुब्टा हुवा सुरज बुड्दै गरेको सूर्य चाहिँ घाम देखाउँछु भनेर यहाँ रोकिरहेको, यहाँ रोकेर भिडियो गराउँदा गराउँदा उहाँ लगभग लगभग डुबी पनि सक्यो। त्यही पनि हेरिहालौँ है एकताल। बोल्दा बोल्दै डुबिहाल्यो। सूर्य चाहिँ देख्न सकिएन, पाइएन होइन, कैद गर्न पाइएन भनौँ न, सकिएन। कम्तीमा पनि त्यसको त्यो के भन्छ अरे त्यसलाई, डिफ्लेक्सन होइन बाबु, त्यो डिफ्लेक्सन भए पनि अलिअलि हेरौँ। किन हो आज त आकाश पनि पुरै रातै रातो छ त, हेर न, घाम डुब्न लागेको भएर हो क्या, कि त्यही घामको डिफ्लेक्सन होला कि होइन। ल ए अँध्यारो भइसकेको छ, यहाँ हुँदै देख्न सक्नुहुन्छ है। टक्क लाएर गाउँतिर बत्ती पनि बलिसकेको छ। बाबुलाई चाहिँ एकदम आतुरी लागिरहेको छ होला है। हामीले बाटैभरि चेसको कुरा गर्दै आइरहेको छौँ। भोलितिर चाहिँ बाबासँग खेल्छ अनि थाहा हुन्छ, मैले सिकाइरहेको छु। अनि बाबु तिमी धेरै ट्यालेन्ट भएर भन्दा पनि हामी नजानेर चाहिँ अहिले तिमीले जित हासिल गरिरहेको छौ भन्ने कुरा पनि उसलाई कन्भिन्स गराइरहेको छु। हुन त ऊ पनि अब कम्प्युटरसँग खेलिरहेको हुन्छ होइन, अब उसको लेभलको चाहिँ हामी अझै भएको छैनौँ। त्यही हो, अब 10-15 दिन एक महिना हेरौँ न, त्यसपछि म तिमीलाई लेभल भेटाइहाल्छु नि। अनि त्यसपछि थाहा हुन्छ रियल चेसको जङ्ग। नचल यहाँ ओह्रालो छ बाटो, नघुसेट है बाबु, यस्तो छ यहाँ। फेरि अहिले बाइक घ्याक्र्याक भयो भने तिमीलाई एक महिनापछि रियल टक्कर दिन्छु क्या मैले, बुझ्यौ? ल अनि अर्को कुरा चाहिँ तिमीलाई मैले यहीँ हो कि हामी घाँस काट्न आउने भनेको, भोलि पर्सितिर आउनुपर्ने हुन्छ। मस्त मस्त पाराले यहाँ हुँदी चाहिँ अरू आउनु भएको रहेनछ घाँस काट्न। हामी सधैँ आउने ऊ तल हो के अरे, यहाँ माथि चाहिँ जात्रे जाँगर गर्नुहुन्न, हामी एकताल आउनुपर्ने हुन्छ। के कसो बाबु, हो क्या होइन?
हजुर हो।
ओलास्स भइरहेछ है यहाँ भिडियोमा कैद भइरहेको तिमी थाहा नै, तिमीले चाहिँ के के हरकत गरेछ सब देखिन्छ यहाँ। अब चाहिँ चल्दैकै हो। ल साथीहरू हामी घर आइपुग्यो। ल
ल त यो हो सरप्राइज मम्मीको लागि, हजुर बाबाको लागि।
के हो कसो भन्ने कुरा भिडियोमा देखाउने हो, रिभिल नगर, मलाई थाहा छ, बास्नै सुनेर थाहा भइसक्यो।
हजुर ल बाबाको र मम्मीको लागि हो। बाबालाई थाहा भइसक्यो, मम्मीलाई थाहा हुन्छ कि नै।
ल यो एकैचोटि भिडियोमै आउँछ
अब भिडियोमै रिभिल हुन्छ के हो सरप्राइज एकदम।
तपाईँलाई होइन,
मलाई नि थाहा, मैले
मलाई पनि थाहा, तिमीलाई पनि थाहा। यो चाहिँ आमालाई थाहा छैन, आमालाई पनि थाहा भइहाल्छ, तर यो अडियन्सलाई, यो भ्युवरहरूलाई यो भिडियो हेरेपछि थाहा हुन्छ है।
मम्मीलाई थाहा छैन। ल त।
ल ल साथीहरू टक्क लगाएर घर आइसक्यो। घर आउँदै गर्दा अँध्यारो भइसक्यो, तपाईँहरूलाई बाटोतिर पनि भनिरहेको छु, अबेला अबेला भइहाल्यो आज। मेन भनेको यो एकदम पसिनाले पुरा बुङबुङती गनाइरहेको छ। हातखुट्टा धुन पऱ्यो होइन, शरीरलाई धोइ पखाली गर्नु पऱ्यो। त्यही आजको मेरो मिसम्याच भिडियो देखिहाल्नुभयो है। मेन भनेको आज मेरो यो सामाजिक जिम्मेवारी पुरा गर्नु, गाउँको लागि खानेपानीको बारेमा चाहिँ त्यही सानो भेटघाट भनौँ न, छलफल जस्तो थियो।
खानेपानी उपभोक्ता समितिहरूसँग अघि नै पनि मैले बारम्बार भनिरहेको छु। दोस्रो कुरा आज त्यही मिटिङले गर्दाखेरि बाबुलाई लिन जानलाई अलिकति ढिलो जस्तो पनि भयो, त्यही भएर अहिले यो हालत देख्न सक्नुहुन्छ। अहिले हामी घर आइसकेका छौँ। सो अब आजको लागि भिडियो यति गर्छु। त्यही हो, सुरुदेखि अन्तिमसम्म तपाईँहरूले भिडियो हेरिहाल्नुभयो, के कस्तो लाग्यो होइन, जे जस्तो लागे पनि तपाईँहरूले सदा झैँ अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। खुसी लाग्छ, धेरै थोरैजनाले भए पनि मलाई मेरो भिडियो हेरिदिएर सहयोग गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ। बाँकी कुरा अर्को भ्लगमा भेट्नुपर्छ है त।